म ईशान, तर आज तपाईँहरूको लागि म हुँ पात्र राजेश। Let's get started. मैले ठ्याक्कै आफ्नो एसईई इक्जाम सकेको थिएँ। इक्जाम सकिसकेपछि मलाई फुपूको घर जान एकदमै मन लाग्यो, किनकि फुपूको घरमा बाइक थियो, पल्सर 150। त्यो बाइक फुपाको थियो। बाइक चलाउनको रहरले गर्दा पनि मलाई फुपूको घर जान मन लागेको थियो र मैले आमालाई म फुपूको घर गएँ भनेर 2:30 बजेतिर आफ्नो घरदेखि निस्केँ। फुपूको घर पुग्ने बित्तिकै त्यहाँनिर सानो बाबु थियो। त्यो बाबुसँग म फुटबल खेल्न प्रायःजसो जान्थेँ। उसले दादा हामी फुटबल खेल्न आज पनि जाउँ न भनेको कारणले गर्दाखेरि मैले आफूले आफूलाई रोक्नै सकिनँ र हामी दुईजना फुटबल खेल्न गयौँ। फुटबल खेल्न गएर घर फर्केर आएपछि मलाई एकदमै अनइजी फिल भयो जस्तो भयो, किनकि अलि धेरै म थाक्थेँ। प्लस सानै उमेरदेखि चुरोट खान थालेर होला मेरो शरीरमा त्यो लेभलको स्ट्यामिना कहिले पनि थिएन अथवा कहिले भएकै थिएन। त्यस पछाडि साँझ पर्यो। साँझ परिसकेपछि खाना खान फुपूले बोलाउँदाखेरि खासै धेरै खाना खान सकिनँ। भित्र खाएको पनि बाहिर निस्केला जस्तो मलाई फिल भइरहेको थियो। म आफ्नो बेडमा गएँ। बेडमा गएपछि फुपूको छोरा आयो। फुपूको छोरा आएर हामी टिभी हेरौँ न, कार्टुन हेरौँ न भनेर भन्दाखेरि मसँग अहिले एनर्जी छैन, म सुत्छु भनेर सुत्नलाई ट्राई गरेँ। त्यति भन्दैखेरि उसले चाहिँ आफ्नो फुपूलाई सुनायो, दादालाई गाह्रो भइरहेको छ कि क्या हो भनेर। उसले सुनाएपछि फुपू पनि आउनुभयो। फुपू आएर मलाई हेर्नुभयो, तँलाई के भयो भनेर सोद्धाखेरि मलाई केही पनि भएको छैन, आज दिउँसो अलिकति बेसी हिँडेर होला, अलिकति धेरै थकाइ लागेको छ भनेर मैले भनेँ। यति भनिसकेपछि ल ठिक छ त, सुत्न त चाँडै थाकेको रहेछस् भनेर फुपूले मलाई भन्नुभयो। त्यति भइसकेपछि मैले के सम्झेँ भन्दाखेरि दिउँसो एकचोटि फुटबल खेल्दा बाबुले फुटबल हानेको थियो र त्यो फुटबल खेल्ने जुन ठाउँ थियो त्यो चाहिँ एउटा खोलाको किनारमा थियो अनि त्यही खोलामा मान्छे पनि जलाइन्थ्यो। फुटबल बाबुले हान्दाखेरि म त्यो फुटबल लिन गएको थिएँ र फुटबल चाहिँ खरानीको माथि ठ्याक्क गएर बसिरहेको थियो अनि त्यो खरानी मान्छे जलेको खरानी थियो। त्यहाँदेखि मैले फुटबल टपक्क टिपेर लिएर आएको थिएँ। त्यो बेलामा मैले खासै याद नगरे तापनि अहिले बेडमा सुतिराख्दा मलाई याद चाहिँ त्यही नै आइराखेको थियो। यति भएपछि मेरो मन चिसो भयो। सानै उमेरदेखि मलाई यस्तो भूतप्रेत र प्यारानर्मल कुराहरूदेखि अलिकति भने डर चाहिँ लाग्थ्यो। नजिकै आएर ठिङ्ग उभिएर नदेखे तापनि मनमा चिसो भने हमेसा नै पसिराखेको थियो। केही पनि नसोची मैले आफ्नो मुख छोपेँ। मुख छोपेर म सुत्नलाई ट्राई गरेँ। राति लेट नाइटसम्म मेरो फोन चलाउने ह्याबिटले गर्दाखेरि मैले त्यो बेला पनि आफूले आफूलाई निन्द्रामा उतार्न सकिनँ र फोन झिकेर फोन चलाउन थालेँ। म कतिखेर निदाएँ भनेर मलाई अहिले पनि थाहा छैन, तर निदाइसकेपछि मलाई एकदमै अनइजी फिल भयो। तपाईँहरूलाई यो कुरा सेयर गर्दाखेरि खासै केही पनि होइन, नर्मल सपना देखेको हो जस्तो फिल होला, तर मलाई भने एकदमै डर लागेको थियो। त्यो बेला राति सुत्दाखेरि म त्यही फुटबल खेल्ने ठाउँमा पुगेँ। यो सबै कुरा मेरो सपनामा भइरहेको थियो, तर मलाई भने रियल हो भन्ने जस्तो अनुभूति भइरहेको थियो। त्यही फुटबल खेल्ने ठाउँमा पुगेँ। त्यो फुटबल खेल्ने ठाउँमा म र बाबु मात्र होइन, एउटा केटी पनि त्यहाँनिर थियो, यानि कि एउटा युवती। उसले पनि फुटबल पास मागिरहेको थियो र हामी दुईजना फुटबल खेल्दै उसलाई पनि पास दिइराखेको थियौँ। ऊ साइडमा बसेर हाँसी पनि राखेको थिइन् र फुटबल पास पनि गरिराखेको थिइन्। त्यति हुँदैखेरि मलाई एउटा कुरा दिमागमा के आयो भन्दाखेरि जब उसले फुटबल पास माग्थिन् त्यही बेलामा मेरो बाबुले फुटबल छड्के हान्थ्यो अनि छड्के हानिसकेपछि म कुदेर गएर त्यो फुटबल छेक्थेँ र फेरि बाबुतिर फर्काउँथेँ। यो कुरा मेरो सपनामा राम्ररी नै देखिराखेको थियो। हाम्रो फुटबल खेल्ने क्रममै त्यो नानीले अब चाहिँ म जान्छु है भनेर गएकी थिइन्। त्यो जाँदाखेरि मेरो बाबुले त्यही बेलामा फुटबल हानेर खरानीमा झ्याप्प लागेको थियो। खरानीमा त्यो बल लाग्ने बित्तिकै त्यो नानीले फेरि पछाडि फर्केर हेरेको थिइन् र उसले भनेकी थिइन्, यहाँनिर तिमीहरूले फुटबल फाल्नु हुँदैन थियो, यहाँनिर बल हान्नु हुँदैन थियो, यस्तो गर्यौ अब केही न केही अनर्थ हुन्छ भनेर त्यो नानीले भनेको थिइन्। यो सबै मेरो सपनामा मैले देखिरहेको दृश्य थियो। यति भएपछि म झलास्स बिउजेँ। बिउजिँदाखेरि 2:30 बजेको रहेछ। त्यो बेलामा मैले आँखा खोलेर आफूले आफूलाई सम्हाल्नको लागि पानी खोज्न थालेँ, तर पानी भन्ने रुममा ल्याएर राखेको थिएन। म एकदमै डराएँ। चिटचिट मेरो शरीरबाट पसिना आउन आँटेको थियो र पसिना आइ पनि राखेको थियो। मैले आफूले आफूलाई मौन राख्न धेरै प्रयास गरेँ तर सकिनँ। अनि मैले फुपूलाई आवाज दिएँ, फुपू फुपू। त्यतिकैमा फुपूले उतादेखि के भन्छ यो केटा भनेर आवाज दिनुभयो। अनि यता आउनु न भनेर मैले गुहार गर्दाखेरि फुपू मेरो रुमसम्म पनि आउनुभयो। अनि मैले फुपूलाई एक्सप्लेन गरेँ, मलाई यस्तो यस्तो भएको थियो, यस्तो यस्तो भएको थियो भनेर। यति भइसकेपछि फुपूले मलाई भन्नुभयो, तैँले जसलाई देखेको थिइस् त्यो चाहिँ एउटा बोक्सी थिए र अब त्यसले तँलाई पछ्याउन पनि सक्छ भनेर। त्यही बेलामा मेरो पेट एकदमै गडबड पनि भइरहेको थियो, जसले गर्दाखेरि म वासरुममा गएँ। फर्केर आएपछि फुपूले फेरि मलाई यही कुरा दोहोऱ्याउनु भयो, तैँले जे देखिस् त्यो बोक्सी नै थियो, त्यस पछाडि तिमीहरू दुईजना गएर त्यो खोलामा खेल्नु हुँदैन थियो, किन भन्दाखेरि एक हप्ता अगाडि नै त्यहाँनिर एउटा मान्छेलाई जलाइएको थियो। यति भनिसकेपछि मेरो मन चिसो भयो। त्यस पछाडि म फेरि बेडमा जाने आँट गर्नै सकिनँ। मैले फुपूको छोरालाई भने, बाबु आइज, आएर मैसँग सुत भनेर भने। यति भनेपछि ऊ पनि आयो र बेडमा सुत्यो। सुतेर बिहान भयो। बिहान भएपछि मेरो फुपूले मेरो अनुहारमा ठ्याक्क यो निधारको माथि यानि कि कन्चट्टीमा जुन ब्लड भेसल हुन्छ, जसको मतलब जुन एउटा नली हुन्छ नसा, त्यो नसा एकदमै फुलेको देख्नुभयो। त्यो देखिसकेपछि फुपू एकदमै डराउनु भयो र धामीलाई पनि बोलाएर ल्याउनु भयो। हुन त म इशान न्यारेट गरिराख्दाखेरि तपाईँहरूलाई धामी झाँक्री सुपरस्टिसनको बारेमा यस्तो उस्तो हो भनेर बुझाउन खोजेको जस्तो फिल होला, तर म एउटा नर्मल न्यारेटर मात्र हो। मैले यो स्टोरीलाई न्यारेट मात्र गरिरहेको छु र यो स्टोरी मलाई पनि पास गर्छन् जसले यस्तो इन्सिडेन्टहरू भोगेका छन्। अब जाउँ राजेशतिर। त्यस पछाडि धामी आउनुभयो। धामी आएर फुक्नुभयो। फुकिसकेपछि मलाई एकदमै अनइजी फिल भइरहेको थियो त्यो बेलामा पनि, किनभने यो धामी झाँक्री दायाँ बायाँतिर मेरो विश्वास लाग्दैन थियो। तर धामीले मैले जे जे गरेको थिएँ त्यही त्यही कुरा भन्नुभयो र सपनामा पनि जे कुरा देखेको थिएँ तँलाई यसरी पछ्याइरहेको यस्तो भइरहेको छ भनेर धामीले पनि भन्नुभयो। यो भनिसकेपछि मेरो मन अझै चिसो भयो र मलाई पनि कता न कता फिल भयो त्यहाँनिर म जानु हुँदैन रहेछ भनेर। त्यसपछिदेखि मैले कहिले पनि त्यहाँनिर जाने आँट गरिनँ र फुकफाक गरिसकेपछि म आफ्नो ओरिजिनल पोजिसनमा बिस्तारै बिस्तारै सिफ्ट हुँदै गएँ। यो राजेशको स्टोरी मैले तपाईँहरूलाई न्यारेट गरेको हो। तपाईँहरूसँग पनि यस्तो केही स्टोरी छ भने प्लिज मलाई भनिदिनु होला, जसको कारणले गर्दाखेरि त्यो स्टोरीलाई म न्यारेट गर्छु र तपाईँहरूमाझ लिएर आउँछु। Now let's close the paranormal topic. Bye.